Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
म पनि यो उमेरमा हुँदा यस्तो किताब पढ्न पाएको थिएन मैले। पाएको भए सायद अलिकति फरक हुन्थ्यो होला म पनि। र अहिले यो अझै उपयोगी यो कारणले पनि छ, किनकि म अलरेडी दुईवटा बच्चाको अभिभावक हुँ। मेरो एउटा छोरा र छोरी छन्, यतै कतै छन्। यो किताब म आफैले पढेर मेरो छोरीलाई सुनाएँ। छोरा त बुझ्ने उमेरका छैनन्, 4 वर्षका छन्, छोरी 10 वर्षकी छिन्। Thank you so much for having me here. यो इन्टरेक्सन प्रोग्राम चलाउनु सुरु गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूसँग कुरा गरेको, म जतिको नर्भस त कोही पनि छैन रहेछन्। त्यो अल are so prepare अनि सो कन्फिडेन्ट। उहाँहरूलाई देखेर मेरो अलिअलि भएको कन्फिडेन्स पनि ट्रिपल्ड भयो। Thank you so much. So सुरुमा चाहिँ thank you. सुरुमा चाहिँ प्रिसिता भट्टले थोरै यो किताबको बारेमा बोलिदिनुहुन्छ। Priscilla, I'm so sorry. She's from Olympia World School and she wants to elaborate about the book. You could, yeah, you can start. Thank you.
Hello,
Yes.
thank you. यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वलाई मेरो न्यानो अभिवादन र नमस्कार। आज म प्रिशिला भट्ट, कक्षा 8 की छात्रा, ओलम्पिया वर्ल्ड स्कुलबाट तपाईहरूको सामु अठोट शीर्षकको गहकिलो पुस्तकको बारेमा आफ्ना भनाइहरू व्यक्त गर्न चाहन्छु। भन्छन् विदेशीहरू मात्रै राम्रो पुस्तक लेख्न सक्छन् रे, त्यस्तो त होइन नि। उच्च स्तरीयको पुस्तक लेख्नु छ भने त नेपाली लेखकहरू पनि धेरै नै पाइन्छन्। अनि त्यसपछि मलाई यस्तो ठुलो मञ्चमा बोल्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजकलाई म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्रीश भण्डारीज्यूलाई पनि यस्तो राम्रो किताब लेख्न म आभार व्यक्त गर्न चाहन्छु। नेपाली बालबालिकाहरूको आवश्यकता बुझेर श्रीश भण्डारीज्यूले यस पुस्तकलाई निकै रोमाञ्चक बनाएका छन्। हामीलाई जीवनमा असल, सफल र सबल बनाउन यस पुस्तकले धेरै नै योगदान दिन सक्छ। समय सुहाउँदो, युग सुहाउँदो, परिस्थिति सुहाउँदो र 21औं शताब्दीका बालबालिकाहरूको आवश्यकता बुझेर उनले यस पुस्तक लेखेका छन्। उहाँले बालबालिकाहरूको उज्जवल भविष्यका लागि यस पुस्तक लेख्नुभएका छन्। यस पुस्तकभित्र लेखिएका ससाना कथाहरूले पनि मन छुन्छन् र यसले मनभित्र नै खोजेर मलाई प्रेरित पारेका छन्। म यी कथाहरूमध्ये एउटा कथा सुनाउन चाहन्छु। हालैमा मेरो परीक्षा चलिरहेको छ र परीक्षा भन्ने पाठ नै यसभित्र रहेको छ र यस कथामा चाहिँ चारजना विद्यार्थीहरू हुन्छन् र यी चारजना विद्यार्थीहरूको समूहमा चाहिँ सबैजना चाहिँ पढाइमा अत्यन्तै राम्रा छन् र उनीहरू अतिरिक्त क्रियाकलापमा पनि अत्यन्तै राम्रा छन्। एक दिन परीक्षाको तयारीका लागि बिदाको बेला उनीहरू चाहिँ घुम्न जाने निर्णय गर्छन् र फर्किँदाखेरि चाहिँ रात परिसकेको हुन्छ। त्यसपछि उनीहरूले त्यो चिन्ता लाग्न थाल्छ, भोलि त परीक्षा छ, अब के गर्ने। त्यसैले उनीहरूले के सोध्छन् भनेपछि प्रधानाध्यापक प्रिन्सिपललाई चाहिँ हामीहरूले चाहिँ हाम्रो इक्जाम चाहिँ सारिदिन अनुरोध गर्नुपर्छ भनेर सोध्छन्। त्यसपछि अर्को दिनमा चाहिँ इक्जाम सुरु हुनुभन्दा एक घन्टा अगाडि नै उनीहरू स्कुलमा जान्छन् र विनम्रतापूर्वक उनीहरू चाहिँ प्रिन्सिपलका अगाडि जान्छन् र भन्छन्, सर हामी बिहान चाहिँ मर्निङ वकका लागि गएका थियौँ, मर्निङ वकमा जाँदाखेरि चाहिँ एउटा असहाय वृद्ध भेट्यौँ, अब त्यो त हाम्रो कर्तव्य भयो उहाँलाई चाहिँ सहयोग गर्नु, त्यसैले हामीले चाहिँ उहाँलाई अस्पताल लग्यौँ र अस्पतालमा पुरै दिन सहयोग गर्दै बस्यौँ। अनि फर्किँदाखेरि राति भइसकेको थियो, ट्याक्सीमा हामी घर फर्किरहेको थियौँ, त्यो बेला उकालो चढ्दाखेरि चाहिँ टायर नै पङ्चर भएछ। अनि त्यसैले हामी घर फर्कँदा चाहिँ एकदमै राति भइसकेको थियो, त्यसैले हामीले पढ्ने पनि मौका पाएनौँ। त्यसैले हाम्रो परीक्षा सारिदिन हामी अनुरोध गर्न चाहन्छौँ भनेर चारैजना विद्यार्थीले भन्छन्। त्यसपछि प्रिन्सिपलले एकैछिन सोध्छन् र त्यसपछि भन्छन्, ल ल हुन्छ, तिमीहरूको परीक्षा चाहिँ एक हप्तापछि हुन्छ, राम्ररी पढेर आऊ ल भन्छन्। अनि त्यसपछि उनीहरू चाहिँ खुसी हुँदै जान्छन्। अनि त्यसपछि के सोध्छन् भनेपछि, ल हामी त एकदमै राम्ररी पढ्ने, अनि त्यसपछि परीक्षामा उत्तीर्ण गर्ने भनेर सोध्छन्। अनि त्यसपछि उनीहरू चाहिँ दिनरात धेरै मेहनत गर्छन्, धेरै पढ्छन्। अनि त्यसपछि एक हप्तापछि चाहिँ विद्यालय फर्कन्छन् र त्यसपछि प्रिन्सिपलले भन्छन्, सबैलाई छुट्टा छुट्टै कोठामा राखिन्छ किनकि यो एकदमै सबै विद्यार्थीहरूले चाहिँ एकदमै मजाले तयारी गरेरै आएका हुन्छन्, त्यसैले उनीहरूले हुन्छ भन्छन्। अनि पछि चाहिँ 100 पूर्णाङ्कको परीक्षा हुन्छ, त्यसमा चाहिँ दुईटा मात्र प्रश्न। पहिलो प्रश्न तिम्रो नाम र दोस्रो प्रश्न चाहिँ ट्याक्सीको कुन टायर पङ्चर भएको थियो। अब सोच्नु त नतिजा के भयो होला। यसमा चाहिँ यो कथामा चाहिँ केटाकेटीहरूलाई चाहिँ पढाइमा त पोख्त थिए, तर उनीहरूलाई चाहिँ परीक्षाको चाहिँ साँच्चीकैको वास्तविक अर्थ चाहिँ थाहा नै थिएन। जहिले पनि पढ्नु र परीक्षाको एक दिन अगाडि पढ्नुको फरक त हजुरलाई थाहा नै होला होइन। अब यसले चाहिँ मेरो परीक्षामा चाहिँ धेरै नै सहयोग गरेको थियो। अनि यसरी चाहिँ यो अठोट किताबले चाहिँ मलाई परीक्षाको बेला पनि अति नै सहयोग गर्यो। अनि अहिले 21औँ शताब्दीका बालबालिकाहरूलाई चाहिँ यस्तो किताबले धेरै नै महत्त्वपूर्ण रहेको छ। बालबालिकाहरूको अवस्थाहरू बुझेर नै श्रीश भण्डारीज्यूले यस्तो राम्रो र गहकिलो किताब लेखेका छन्। र यति भन्दै म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु र बिदा लिन चाहन्छु। धन्यवाद।
Ghale.
घले। हजुर कति क्लासमा, कुन स्कुलबाट?
I'm from Hemsi स्कुलबाट, class 10.
हजुर। Would you like me to ask questions in English or Nepali?
English, I guess, because I'm more comfortable in speaking English.
Okay. Are we all comfortable? हुन्छ? नानीले इङ्ग्लिसमा जवाब दिनु भने हुन्छ? पढिदिई तिमीलाई हुन्छ?
I try Nepali.
Okay, न ठिक छ, ठिक छ। When you were reading this book, have you read this book?
Yes.
Okay. When you were reading this book, was there any point that you could exactly relate the things to your life, your ongoings? And did you ever feel that you could correct the things that are not going right way? If you could tell us, elaborate.
For sure. Okay. So very first I would like to say is, I say Nepali. आत्मविश्वास भन्ने विषय मलाई विषय सूचीमा भएको एकदमै मन पर्यो। As being from एकदम as sorry
ठिक छ, ठिक छ।
अलिक आफूमा आत्मविश्वास भन्ने सबैमा हुनुपर्छ, तर ममा थिएन। जब यो बुक पढ्नुभन्दा अगाडि म आफूले आफूलाई एकदमै कमजोर र अरूको अगाडि धेरै खुल्न पाउने व्यक्ति ठान्दिनथेँ। आत्मविश्वास भन्ने विषय पढिसकेपछि मैले खासमा भन्नुपर्दा हिजो भर्खर फेरि यो विषय पढेँ, किनभने आज आएर भन्नु छ भनेर मलाई यो पाठबाट सिकेको कुरा झन् इलाबोरेट गर्नु थियो। आत्मविश्वासमा जसरी एउटा गरिब बच्चा पढ्न चाहन्थ्यो, कबाडी पसलमा काम गरेर पढ्यो, त्यसरी नै मैले सोचेँ म त राम्रो परिवारमा जन्मेछु, म पनि राम्रो पढेर ठुलो मान्छे व्यक्ति हुन सक्छु भनेर ठानेको छु। त्यही भएर आत्मविश्वास सबैमा हुनुपर्छ र मैले योबाट सिकेको छु।
Well, thank you so much. Let's clap for her. तपाईँको आत्मविश्वास देखेर त ममा पनि झनै बढेर आयो आत्मविश्वास। I'm no more nervous now.
नेपालीमा नै परिचय दिन चाहन्छु आफ्नो परिचय। म पवन शर्मा हुँ। म नेपाल प्रहरी विद्यालयबाट आएको हुँ। म कक्षा 9मा पढ्छु। अब किताबकै बारेमा भन्नुपर्ने हो कि उहाँले मलाई प्रश्न सोध्नुहुन्छ?
हजुरले के भन्छु भनेर प्रिपेयर भएर आउनु भएको छ, मलाई त्यो नै सुन्न मन लागेको छ। हजुरको लागि मेरो प्रश्न फिक्का होला जस्तो लाग्यो मलाई।
धन्यवाद। त्यो प्रश्न फिक्का चाहिँ थिएन। मैले पनि आत्मविश्वास पाठकै केही कुराहरू भन्न चाहन्थेँ, तर जुन कुरा दिदीले भनिदिनु भयो त्यहीबाट मेरो मन भरियो। हामी अहिलेको जमानामा यस्तो पुगेन उस्तो पुगेन भन्दै लड्छौँ, आफ्नै बुवा आमासँग कराउन थाल्छौँ। तर त्यतिखेर लगभग 200 वर्ष अगाडि एउटा गरिब बालकले कसरी आफ्नो जीवनमा कबाडी खानामा काम गर्नेदेखि लिएर संसारकै उच्च लेखक म्याक्सिम गोर्की बन्न पुग्यो, यही कुरा नै हो आत्मविश्वास। हामी गर्न चाहेको कुरा सबै थोक गर्न सक्छौँ। किताबै नपाउनेले किताब मागेर पढ्न सक्छ भने हामीलाई त किताब दिएकै छ नि, हामी किन नपढ्ने? त्यही भएर यही कुरा चाहिँ म मानिसमा आत्मविश्वास भयो भने सबै कुरा सफल भए हामी सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्थेँ। धन्यवाद।
धन्यवाद भाइलाई। निकै नै छोटो र एकदम अर्थपूर्ण शब्दहरू उहाँले बोलिदिनु भयो। म यो सेसन, thank you भाइ, कुछ यो सेसन चलिरहँदाखेरि भाइ बहिनीको उत्तर सुनेर श्रीश सर जत्तिकै म पनि गौरवान्वित भइरहेको छु। सरले त उहाँको अनुभव बटुलेर एउटा किताब लेख्नुभयो। त्यस्ता अनुभव हामीहरूका पनि होला। धेरै कुरा सरले प्रतिनिधित्व गरिदिनु भएको छ किताब मार्फत, कति कुरो भएनन् होला। मलाई उत्तिकै गर्व फिल भइरहेको छ सरलाई जतिको यत्र भाइ बहिनीहरूले आफ्नो मस्तिष्कमा उहाँले लेख्नुभएका शब्दहरू राखे त्यो व्यवहारमा उतार्न सफल भइरहेछन्। अनि चाहिँ हामीलाई यो किताबमा नभएको अरू पनि उदाहरण दिइराख्नु भएछ, उहाँले आफ्नै जीवनमा लागू गरिराख्नु भएको रहेछ। यो सुन्दा त साँच्चै नै यो किताब अति नै उपयोगी रहेछ भनेर मलाई पनि महसुस भयो यहाँनिर। सायद हजुरहरूलाई पनि त्यही महसुस भइरहेछ होला। अब म अर्को बहिनीलाई माइक दिन चाहन्छु। बहिनीले पनि केही प्रिपेयर गरेर लिएर आउनु भएको छ, हजुरको भन्नुहोस्।
You can ask some questions.
Okay. What are the things she wants me to ask the questions? So मैले लेखेको क्वेसनमा एउटा, what are the things that you like about your parents, that you don't like about your parents, and why? Why do you like, yeah, things that you like about your parents, why? And the things that you don't like about your parents, why? First of all, introduce yourself.
Thank you for the question. Good morning, everyone. म प्रेक्षा अधिकारी, कान्जियोबा नेसनल स्कुलबाट कक्षा 9मा अध्ययनरत छात्रा।
सबैले तिमीले
यहाँ सर्वप्रथम यो
कसरी गर्ने होला अब?
अठोट बुक लेख्ने अथर श्रीश भण्डारीज्यूलाई यस्तो राम्रो बुक लेखिदिएकोमा धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु। यो बुक पढेर this is like लाइब्रेरीमा धेरै बुक्सहरू राख्दाखेरि मैले कुनै कुनै बुक पढ्छु, कुनै कुनै पढ्दिनँ। अनि मेरो नेपाली गुरुले भन्दाखेरि मैले यो बुक पढेको and I felt like I wish somebody gifts me this book. मलाई यो बुक पढेपछि त्यस्तो फिलिङ आएको थियो। अनि म्यामले सोधेको क्वेसनलाई चाहिँ पेरेन्ट्स are everything होइन, फर्स्टमा चाहिँ त्यही भन्न चाहन्छु, my parents are God for me. And then पेरेन्ट्सको बारेमा मलाई सबै थोक मनपर्छ, तर सबैभन्दा मनपर्ने चिज भनेको मेरो अभिभावकज्यूहरूको भनेको they understand me. मैले भनेको कुरालाई उहाँहरूले एकदमै ध्यानपूर्ण सुन्नुहुन्छ र even I am free to express my views and opinions in front of my parents and I am not scared to do that. And my parents understand that thing अनि they even implement that. अनि मलाई लागेको केही कुरा छ भने म एकदमै फ्रिली र ओपनली मेरो पेरेन्ट्सहरूको अगाडि भन्छु। अनि इभन मलाई नराम्रो लागेको कुरा पनि मैले एकदमै मुख खोलेर भन्छु। And my parents also get happy to see me expressing my views. अनि त्यस्तो त केही पनि छैन अभिभावकज्यूहरूको बारेमा नराम्रो लाग्ने त, त्यस्तो त केही छैन।
धन्यवाद। बहिनीले केही प्रिपेयर गरेर लिएर आउनुभएको थियो।
Yes.
I guess question for the writer.
No, not question for
Okay.
Can I say something?
Yeah.
मैले यो अठोट बुक पढेको छु अनि यो बुक पढ्दाखेरि चाहिँ मलाई सबैभन्दा मनपर्ने च्याप्टर थियो, it was a chapter called नभनौँ भोलि, and that was related to my own life. मैले चाहिँ यो च्याप्टरबाट सिकेको के भन्दाखेरि अथरले यो बुकमा चाहिँ नभनौँ भोलि, आज जे गर्ने हो आजै गरौँ, भोलि नभनौँ भनेर भन्नुभएको थियो।
मा एक मिनटमा अठोटले तिम्रो लाइफलाई के दिन्छ भन्ने क्वेसनमा लैजाऊँ, होइन?
अनि त्यसले चाहिँ मलाई मेरो लाइफमा नै एकचोटि पढ्दाखेरि नै सबै थोक बुझायो।
होइन त?
मैले यो बुक लाइब्रेरीबाट लिएर पढेँ अनि त्यसपछि इभन स्कुलमै हुँदाखेरि सोचेँ अबदेखि जे काम पहिला गर्नुपर्छ त्यो म गर्छु।
एभ्री त्यो लाइफ, होइन? लास्टमा
अनि my mom is sitting over there, अनि मेरो ममलाई मेरो इभन my parents चाहिँ होइन, के अरे मामु म यो एकछिनमा गर्छु, हस् म गर्छु भनेर मेरो भन्ने एकदमै बानी थियो होइन। अनि ल म गर्छु भन्दाखेरि मामुले चाहिँ होइन तिम्रो ल, तिमी त ल ल मात्र भन्छौ, तिम्रो ल र भोलि त कहिले आउँदैन भनेर भनिसिन्थ्यो। अनि त्यसपछि यो च्याप्टर अथोटबाट नगरौँ नभनौँ भोलि भन्नेले चाहिँ मलाई आफ्नो प्राथमिकता र आफ्नो इम्पोर्टेन्सहरू के हो, आफूले अहिले गर्ने काम के हो भनेर चाहिँ बुझाउनमा एकदमै हेल्प गरेको छ। अनि for that I once again thank the author of the book. Thank you sir.
Thank you so much for this confident speech.
अब चाहिँ म हाम्रो 30 मिनटको सेसन हो यो, टाइम एकदमै थोरै छ, त्यही भएर एक एक मिनटमा तपाईँहरूलाई आन्सर दिनुहोस्। म एउटै क्वेसन सोध्छु सबैलाई, पाले पालो हुन्छ। जसले बोल्नु भएको छैन नि उहाँहरूले यहाँबाट सुरु गर्नु त, पाइला दिनुहोस् होइन। अठोट किताब पढ्नु भएको छ तपाईँले, अनि त्यो पढेर चाहिँ तपाईँको जीवनमा के प्रभाव पारेको छ अहिले त्यो किताबले?
सर्वप्रथम यहाँ उपस्थित सबै महानुभावलाई मेरो हार्दिक नमस्कार। म युलन यादव, नेपाल प्रहरीमा आवासीय विद्यालयबाट आएको विद्यार्थी। सर्वप्रथम यस किताबका लेखक श्रीश भण्डारीज्यूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। म पहिला किताब पढ्दैन थिएँ। यो किताब हामीलाई भ्याकेसन होमवर्क गर्न दिएको थियो। भ्याकेसनमा पनि के किताब पढ्नु भनेर किताब थन्काएर कुनामा फ्यालियो। तर एक दिन विद्यालय जाने दिन पनि आउँदो रहेछ। त्यसैले जब किताब निकालेर पहिलो पाना पल्टाएर पढ्न थालेँ, त्यो दिन थाहा भयो कि हाम्रा नेपालमा भएका लेखकले पनि धेरै राम्रा किताब लेख्न सक्दा रहेछन्। अठोट किन भनेर हाम्रा श्रीश भण्डारीज्यूले आफ्ना उहाँले भोगेका कुराहरू हामी बालबालिका भएर विद्यालयमा पढ्न जान के के भोग्न सक्छौँ, हामी युवा भएर काम गर्न जेल के के भोग्न सक्छौँ लेखेका कुराहरूले मलाई च्वासै घोचेका थिए। खुसी भन्ने एउटा पाठ छ, त्यसमा म पहिला कसै अर्को केही कुरा राम्रो भयो भने म दुखी हुन्थेँ, मसँग किन भएन, उसले त्यस्तो हुने मसँग किनै नहुने, ऊ फर्स्ट भयो म किन भएन, उसले 90% पायो, उसले प्रिन्सिपल सरको हातबाट प्राइज पायो, तर मैले पाइनँ, म ताली मात्रै पड्काएर बसेँ किन? तर जब मैले यो खुसी पाठ पढेँ, खुसी त आफ्नै हातमा पो हुँदो रहेछ। मेरै हातमा थियो खुसी, तर म अरूको खुसी देखेर आफू पो दुखी हुँदो रहेछु। त्यो तर एउटा भनाइ थियो उहाँको कि हामी अरू लडेको देख्दा त्यति त्यति हाँस्छौँ, तर आफू लड्दा रुन्छौँ कि। तर उहाँले लेख्नु भएको थियो, खुसी उसको कोल्टामा हुन्छ जो आफू लड्दा हाँस्छ र अरू लड्दा रुन्छ। त्यो दिनदेखि एक दिन मैले आफै अरू साथी हाँसेको बेला हाँसेको सम्झेँ र आफू लडेको बेला चोट लागेर रोएको सम्झेँ। त्यसपछि मैले बुझेँ कि खुसी अरूलाई चोट लाग्दाखेरि उठाएर व्यवस्थित ठाउँमा लगेर राखिदिनुमा खुसी हुँदो रहेछ। त्यसको लागि मलाई यो खुसी र आफ्नो माथि विश्वास दिलाउनको लागि श्रीश भण्डारीज्यूलाई फेरि धन्यवाद गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद भाइ, निकै नै राम्रो स्पिचको लागि।
The real meaning of the teaching should be what we learn or how we learn or what we choose to do when our back is against the wall. पहिला यो बुक पढ्नुभन्दा अगाडि मलाई आमा बुबाहरूले पहिला आफ्नो मार्क्सबाट पुरै मार्क्सबाट इभालुएट गर्नुहुन्थ्यो र पछि मैले यो बुकबाट पढेपछि मैले आफ्नो प्यारेन्ट्सलाई सम्झाउन सकेँ कि यो बुक पढेपछि the students' life should be judged by what we do when our life, when we are stuck in a problem, or how we choose to overcome the problems, or how we choose to react when life throws stone at us भनेर मैले बुवा आमाहरूलाई सम्झाउन सकेँ। र त्यसपछि मलाई आमा बुबाहरूले पढ्नको लागि धेरै फोर्स गर्नु भएन र म पनि चाहेको बेलामा पढ्थेँ र चाहेकै बेलामा जे गर्नु थियो त्यही गर्थेँ। र मेरो अर्को बानी थियो रिसाउने। म धेरै रिसाउँथेँ, फुटबल खेल्दाखेरि धेरै रिसाइरहेको हुन्थेँ, पढ्दाखेरि नि धेरै रिसाइरहेको हुन्थेँ। सक्दो मैले प्रयास गरेको थिएँ यो रोक्नको लागि, तर सकिएको थिएन। यो बुक पढेपछि एउटा पाठ थियो त्यहाँ रिस कन्ट्रोल भन्ने समथिङ त्यस्तै थियो र मैले बुक पढेँ र बुकमा स्टेप वाइज त्यो step wise measures to control Our एङ्गरनेस थियो, मैले त्योलाई राम्रोसित पढेँ र इम्प्लिमेन्ट गरेर अहिले आज धेरै सुधार आएको छ। र for that I must say thank you to the writer.
Thank you भाइ। माइक पास गरिदिनु होला बहिनीलाई। हजुर, आफ्नो परिचय दिनुहोस् अनि जवाफ दिनुहोस्, छोटो मिठो।
हेलो एभ्रिवान, मेरो नाम हो सिलिया महर्जन अनि म कान्जिवा विद्यालयबाट हो अनि म कक्षा 9 मा पढ्दछु। अनि मैले यो किताबबाट के सिकेँ भने हामी जहिले पनि खुसी भएर खुसी रहनुपर्छ। खुसी रहनका लागि जहिले पनि सकारात्मक सोच सोच्नुपर्छ अनि आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ, अनि हामी कहिले पनि आत्तिनु हुँदैन। आत्तिने बेलामा हामी जहिले पनि आफ्नो मन कायम गर्नुपर्छ। अनि हामीलाई सरी, आजकलको युगमा के अरे बालबालिकाहरू धेरै नै मोबाइल चलाउने भएका छन्, त्यसैले उनीहरूका पढाइ पनि बिग्रिएका छन्। र म सबै अभिभावकलाई यो भन्न चाहन्छु कि आफ्ना बालबालिकाहरूलाई के अरे मोबाइल र ल्यापटपहरू धेरै चलाउन नदिनुहोला। केही घन्टा चलाउन दिनुहोस्, तर धेरै मोबाइल ल्यापटपहरू चलाउन नदिनुहोला। धन्यवाद।
धन्यवाद बहिनीलाई। माइक पास गरिदिनु होला। अब दुई लाइनमा भनिदिनु होला यो किताबले तपाईँलाई पारेको प्रभावको बारेमा आफ्नो परिचयका साथ दुई लाइनमा जवाफ दिनु होला। धन्यवाद।
सादर नमस्कार। म द चानबाग स्कुलको छात्र सुजन श्रेष्ठ यो ठाउँमा हुन आफूलाई धेरै भाग्यशाली ठान्छु।
हजुर,
यो किताब पढेर हामीले सबै कुरा समयमा गर्नुपर्छ। समयमा गरेको कामको छुट्टै महत्त्व हुन्छ। हामीले जुन काम समयमा गर्दैनौँ त्यसको महत्त्व नै रहँदैन। त्यसले गर्दा हाम्रो भविष्यमा धेरै प्रभाव पनि पर्छ। हामीले महत्त्वपूर्ण काम पहिले सकाउनुपर्छ। महत्त्वपूर्ण काम गर्न छोडेर अरू काम गर्न थाल्यौँ भने हाम्रो त्यो समय छुटेर जान्छ र बगेको नदी झैँ कहिले फर्किँदैन।
धन्यवाद भाइ। सायद अहिलेको सेसनमा पनि महत्त्वपूर्ण कुरा छुट्न गएको छ कि हामी समयभन्दा पछि पछि बगिरहेका छौँ, दौडिरहेछौँ, त्यही भएर छोटो छोटो जवाफ दिनु होला है त मलाई। अर्को बहिनी आफ्नो परिचयसहित जवाफ दिनुहोला।
मेरो नाम रोजी कार्की हो। म त चाँदबाग स्कुलमा पढ्छु। म कक्षा 6 की छात्रा हुँ। म पहिला धेरै नै जङ्क फुडहरू खाने गर्थेँ। म एभ्री टाइम मामुलाई मामु मामु म जङ्क फुड मात्र खाने भन्थेँ। मामुले मलाई सागसब्जी खाऊ भन्दा पनि म नाइ भनेर रिसाएर जान्थेँ। तर मलाई मामुले एक दिन मलाई अठोट बुक पढ्न लाउनु भयो। त्यसपछि मैले सुरुदेखि पढिनँ, मैले बिच बिच छान्दै पढिदिएको थिएँ। त्यसपछि मैले नो जङ्क भन्ने च्याप्टर भेटाएँ, मैले पढेँ र मलाई एकदमै राम्रो लाग्यो र मैले आफैले गएर मम्मीलाई भनेँ, मामु म अबदेखि कहिले पनि जङ्क फुड खान्न, I am sorry. त्यसपछि म आजकल धेरै नै जङ्क फुड खान कम गरेको छु। Thank you.
धन्यवाद बहिनीलाई। अर्को बहिनी,
नमस्कार, म अश्विका पोखरेल र चाँदबाग स्कुलमा पढ्ने 6 क्लासको छात्रा हुँ र आज म यहाँ अठोट किताबको बारेमा भन्न गइरहेको छु। मैले अठोट किताब पढेँ र योबाट कस्तो साथी भन्ने पाठ मलाई एकदमै मन पर्यो।
बहिनी यसलाई छोटो भनिदिनुहोस् होला है।
मैले पहिलेदेखि नै साथीको मद्दत लिने तर उनीहरूलाई फेरि सहयोग नगर्ने गर्थे र उनीहरूले सहयोग मागेको बेलामा पनि म त्यत्तिकै हिँडिदिन्थेँ। उनीहरूले मलाई केही कुरा माग्यो भने मसँग हुँदा पनि छैन भनिदिन्थे। तर यो पाठ पढेदेखि मैले मेरो साथीहरूको मद्दत र सहयोग गर्न थालेको छु र उनीहरूले पनि मलाई झन सहयोग गर्न थालेका छन्। धन्यवाद।
धन्यवाद बहिनीलाई।
नमस्कार, म जेसिका शर्मा, अक्षरा स्कुलकी कक्षा 7मा अध्ययनरत छात्रा।
म चाहिँ जेन्युनली भन्दैछु है, म नेपाली किताब त्यति पढ्दैन थिएँ होइन, अनि तर मैले यो अठोट किताब पढिसकेपछि चाहिँ मैले चाहिँ नेपाली किताब पनि एकदमै रमाइलो हुँदो रहेछ भन्ने कुरा पनि मैले थाहा पाएँ कि, किनभने यो किताबमा चाहिँ हाम्रो जीवनमा के के कुरा महत्त्वपूर्ण छ भन्ने कुरा सबै लेखिएको छ। अनि मलाई प्रभाव पारेको कुरा चाहिँ हामीले कस्तो साथीको सङ्गत गर्नुपर्छ, किनभने मलाई पनि मेरो आमाले भन्नुहुन्थ्यो कि यो यस्तो साथीको सङ्गत गर्दा यस्तो प्रभाव पर्छ कि, अनि म चाहिँ लाइक मामुले भनिसिन्छ तर यस्तो, तर म त मेरै यस्तो साथीहरूसँग जान्छु भन्थेँ कि। तर जब मैले यो पुस्तक पढेँ होइन, त्यो पछि चाहिँ मैले थाहा पाएँ कि कस्तो साथीले चाहिँ मलाई कस्तो बनाउँदैछ त। अनि त्यो पछि चाहिँ नराम्रो साथीहरूसँग हाई हेलो के छ ठिक छ त्यति भयो होइन। तर यदि जसको साथी जुन राम्रो छ, जसले गर्दा हाम्रो माथि प्रभाव पर्न सक्छ, उनीहरूबाट पनि हामीले राम्रो कुरा सिक्न सक्छौँ भन्ने कुरा मैले यहाँबाट थाहा पाएकी छु र अहिले पनि त्यही कुरा अप्लाई गरिरहेको छु। धन्यवाद।
धन्यवाद बहिनी। किताब पढ्ने बानी रहेछ बहिनीको, धेरै खुसी लाग्यो। तर नेपाली अङ्ग्रेजी भनेर नछुट्याउनुहोस् ल, अबदेखि पढ्नुहोस् ल नेपाली पनि है। Thank you.
सर्वप्रथम सबैजनालाई नमस्ते। मेरो नाम विष्णुमाया विक। म चाहिँ यहाँनिर श्री जय भद्रकाली बेसिक स्कुलबाट आएकी हुँ। म ग्रेड 7मा अध्ययनरत विद्यार्थी हुँ र म सर्वप्रथम मैले यहाँनिर यो अठोट भन्ने बुक लेख्नुहुने उहाँ लेखकलाई चाहिँ म सर्वप्रथम धन्यवाद, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ यो बुक दसैँ भ्याकेसनमा मलाई दिनुभएको थियो र मैले दसैँ भ्याकेसनमा पनि भ्याकेसनमा किन पढ्ने भनेर मैले पढेको थिइनँ। त्यसपछि स्कुल लागेपछि यो प्रोग्राम हुनुभन्दा एक हप्ता जति अगाडि मलाई यो बुक पढ्न दिनुभयो मिसले, मेरो स्कुलको
म्याम, कतिजना बाँकी हुनुहुन्छ? एकजना।
एकजना बहिनीले हजुरलाई प्रश्न सोध्ने रे।
मिसले दिनुभयो र मैले
अहिले पछि सेसनमा गरिदिनु, लेखकसँगको सेसन हुन्छ त्यति बेला।
यो बुक पढ्दै गएँ, अठोट भन्ने बुक पढ्दै गएँ र मैले एउटा च्याप्टर भेटेँ कि नरिसाउ ल भन्ने च्याप्टर चाहिँ मलाई एकदमै मन परेको थियो र म पनि यसरी नै अरू जसरी कतिजना त्यो रिस उठ्नु भनेको चाहिँ मान्छेको सामान्य मानसिक प्रतिक्रिया हो र रिस सबैलाई उठ्छ, तर त्यसलाई नियन्त्रण गर्न जान्नुपर्छ।
लास्टको सेसनमा लेखकसँग कुरा गर्नुहुन्छ।
म पनि मेरो स्कुलमा मेरो शिक्षकहरूले अलिकति गाली गर्नुभयो कि पिट्नुभयो कि म रिसाइहाल्थेँ। कसैले राम्रो कुरा भनेर सम्झायो भने पनि मेरो रिसाउने बानी थियो, एकदम रिसाउँथेँ। तर बुद्ध भगवान्ले भन्नुहुन्छ कि आफूले विष खाएर अरू मर्लान् कि भनेर आश गर्नु जस्तै हो, रिस उठ्नु भनेको त्यस्तै हो। त्यसैले मैले यो शब्द जबदेखि पढेँ तबदेखिको मलाई मेरो मन छुयो र म रिसाउन त्यहाँदेखिको अलिकति कम गर्दैछु। धन्यवाद।
धन्यवाद बहिनीलाई।
मेरो नाम कल्पना न्यौपाने हो। म हिमालय बोर्डिङ हाई स्कुलकी कक्षा 8मा अध्ययनरत छात्रा हुँ। मैले यो अठोट पुस्तक पढेर निकै धेरै कुराहरू सिकेकी छु, जस्तै कसरी अनुशासनमा बस्ने, कसरी आफूभन्दा ठुलालाई सम्मान गर्ने भन्ने कुरा मैले सिकेँ। आफ्नो जीवनमा अठोट कस्तो अठोट लगेर त्यसलाई पुरा गर्न हामीले के कस्ता पाइलाहरू चाल्नुपर्छ भन्ने कुरा पनि मैले सिकेँ र हामीले सानो सानो कुरामा पनि खुसी हुन सिक्नुपर्छ भन्ने कुरा पनि मैले सिकेकी छु। यस पुस्तकका लेखक श्रीश भण्डारीले हामीलाई यस्तो राम्रो ज्ञान दिनुभएकाले म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू तथा मेरा प्यारा प्यारा साथीहरू, सर्वप्रथम त म यस कार्यक्रमको आयोजकलाई धन्यवाद टक्राउन चाहन्छु, जसले म जस्ता विद्यार्थीहरूले यहाँ बसेर अठोट कस्तो लाग्यो र अठोट किन भन्ने जस्ता प्रश्नहरू सोध्नु भएको छ। र सर्वप्रथम त म यस किताबका लेखक श्रीश भण्डारीज्यूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। म स्मारिका घिमिरे हेम्स स्कुलमा अध्ययन गर्ने कक्षा 10 की छात्र। यो अठोट किताब हामीलाई हाम्रो गुरुहरूले कोर्सको आधारमा दिनुभएको थियो।
जब मैले यो किताब पढेँ तब मलाई धेरै नै खुसी लाग्यो। ममा के के कमी थियो, ममा के के कुरा नकारात्मक थियो, त्यो सबै मैले हटाएँ र सबै सकारात्मक कुराहरू राखेकी छु। मैले यो ज्ञान हासिल गरेकी छु कि खुसी त आफूभित्रै हुँदो रहेछ। म सानो सानो कुरामा रिसाउँथेँ, अरूको यस्तो भयो, मेरो यस्तो भएन, अरूसँग यस्तो छ, मसँग यस्तो छैन। तर जुन दिन मैले यो अठोट किताब पढेँ त्यो दिनदेखि मैले अठोट बोकेकी छु कि म आफूसँग भएको कुरामा खुसी हुनेछु र सधैँ सकारात्मक सोच राख्नेछु। भनिन्छ सबैको जीवनमा प्रेरणा दिने व्यक्ति हुन्छ र मेरो जीवनमा प्रेरणा दिने व्यक्ति हुनुहुन्छ श्रीश भण्डारीज्यू। धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.